मेरो कविताको शीर्षक छ त्यहि अगेनाको कुना। त्यहि अगेनाको कुना जहाँ मेरो बुवा छोराको भविष्य गुन्दा गुन्दै ढले। त्यहि अगेनाको कुना जहाँ मेरो आमा पनि त्यही छोराको भविष्य बुन्दा बुन्दै गले। उमेरले 40 पुगेछ क्या हो, बाआमाको याद धेरै आउन थालेको छ। बाआमा भएको भए जिन्दगी के हो भनी सोध्न मन लागेको छ। कुपोषण रोक्न ढाकर बोकी बाले जीवन नुनसँग काटे, अनिकाल काट्न आमाले जीवन मट्टीतेल साँची कुपीसँग काटे। मेरो कमाइले आमाको चोली फेर्न सकिन, बाको थोथे दाँत भर्न सकिन। खुसी हुने ठाउँ खोज्दा खोज्दै बा आमाको खुसी बुझ्न सकिन। हातमा डोराउँदै साल्पा भागी सिलिचुङ घुम्न जाउँ भनेर कहिले भन्न सकिन। सबैभन्दा ठुलो भुल त बा आमाले जिउन सिकाएको जीवन के हो भनी त्यो सिप जान्न सकिन। आमाले साथ छोडेपछि चुलोमा आगो नबलेको धेरै भयो, त्यसपछि जसो तसो जिएको पनि धेरै। सोध्नुहुन्न अब घर किन ढिलो आयो भनेर कहिले खोज्नुहुन्न अब। तर घर पस्दा ढोकामा आमा भनी बोलाउन छाडेको छैन, है भन्नुहोला भन्ने आश अझै मारेको छैन। बाको आशीर्वाद र आमाले देखाएको बाटो भुलेको छैन। न्यानो बिनाको त्यहि अगेनाको कुना छ, न्यानो बिनाको त्यहि अगेनाको कुना छ। आफ्नो गाँस कटाएर मलाई अगाइस भनिदिने आमा छैन, आफ्नो खुसी र रहरहरू मारेर अघि बढ भनिदिने बा छैन। त्यहि अगेनाको कुना छ जहाँ मेरो बुवा छोराको भविष्य गुन्दा गुन्दै ढले। त्यहि अगेनाको कुना छ जहाँ मेरी आमा त्यही छोराको भविष्य बुन्दा बुन्दै गले। धन्यवाद।